संसारको सबैभन्दा शक्तिशाली व्यक्ति को हो भनेर मैले प्रश्न गरेँ भने तपाईँको जवाफ आउन सक्छ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, किनभने उनी संसारकै सबैभन्दा शक्तिशाली धनी देश अमेरिकाको राष्ट्रपति हुन्। या तपाईँ भन्न सक्नुहुन्छ चाइनाको राष्ट्रपति सी जिनपिङ, किनकि चाइना पनि एकदमै शक्तिशाली भइसकेको छ र उसको जिडिपी चाहिँ, चाइनाको जिडिपी चाहिँ अमेरिकाभन्दा केही कम मात्रै छ। या भन्नुहुन्छ रसियाको राष्ट्रपति भ्लादिमिर पुटिन। तर त्योभन्दा एउटा शक्तिशाली व्यक्ति पनि छ भन्न सक्नुहुन्छ तपाईँले। त्यो व्यक्तिले चाहिँ इन्भिजिबल रूपमा चाहिँ, अदृश्य रूपमा चाहिँ संसारलाई इन्फ्लुएन्स गर्छ, प्रभाव पार्छ। यस राष्ट्रपतिहरू सी जिनपिङ, भ्लादिमिर पुटिन या भन्नु डोनाल्ड ट्रम्पहरू, they are powerful, यस उनीहरू शक्तिशाली छन् अब्सोल्युट पावरको मामिलामा, राष्ट्रको त्यो स्टेटको पावरको मामिलामा। बट त्योभन्दा अर्को पावर पनि हुन्छ जसलाई सफ्ट पावर भनिन्छ क्या। त्यो सफ्ट पावरले चाहिँ एक खालको अदृश्य रूपमा संसारलाई प्रभाव पार्ने काम गर्दछ र त्यो अदृश्य शक्ति चलाएर बस्ने मान्छेको नाम हो ल्यारी फिङ्क। हेर्न सक्नुहुन्छ, this is Larry Fink. Larry फिङ्कले चाहिँ तपाईँको खास गरी भन्न सक्नुहुन्छ डोनाल्ड ट्रम्प, सी जिनपिङ र तपाईँको भ्लादिमिर पुटिनभन्दा ज्यादा उसको सफ्ट पावर छ इन टर्म्स अफ फाइनेन्सियल टर्म्समा चाहिँ। एउटा फाइनेन्सियल रूपमा चाहिँ उसले संसारलाई खालको कन्ट्रोल गर्दछ। हाउ, कसरी त? Let me explain. So Black Rock भनेको चाहिँ एउटा इन्भिजिबल एम्पायर भन्न सकिन्छ। एउटा यस्तो एम्पायर हो जसले इन्भिजिबली संसारलाई चाहिँ राज गर्छ क्या। ब्ल्याक रक भन्ने एउटा कम्पनी हो, त्यो कम्पनीको मालिक चाहिँ यी ल्यारी फिङ्क हुन्। मालिक फाउन्डर पनि थिए, अहिले सिइओ हुन्, ब्ल्याक रकको फाउन्डर हुन्। ल्यारी फिङ्क र उनका साथीहरूले चाहिँ 1988मा चाहिँ यो कम्पनी सुरु गरेका थिए। सो र यो कम्पनीले चाहिँ संसारभरको सबैभन्दा ज्यादा पुँजीलाई चाहिँ, एसेट्सलाई चाहिँ म्यानेज गर्छ। यसको नेटवर्थ कति छ भने 13.5 ट्रिलियन भनेको करिब करिब 13.5 ट्रिलियन डलर चाहिँ तपाईँको यसले चाहिँ म्यानेज गर्छ क्या। त्यति ज्यादा सम्पत्तिलाई म्यानेज गर्छ। यसलाई कन्टेक्समा भन्नुपर्दा के भन्न सकिन्छ भने यो कति शक्तिशाली हो भने यो जापान, जर्मनी, इन्डिया जस्ता देशहरूभन्दा ज्यादा चाहिँ यसको सम्पत्ति छ क्या। जापानको 4 ट्रिलियनको लगभगमा आउँछ, जर्मनीको पनि त्यसमै आउँछ, त्योभन्दा ज्यादा छ। 13 ट्रिलियन डलर भनेको दुई तिनवटा देशको जिडिपी राखिदिने हो भने पनि अझ त्यो देशभन्दा ज्यादा त्यो ब्ल्याक रक कम्पनीको चाहिँ तपाईँको जिडिपी छ। आफै सोच्नुहोस् कति ठुलो छ, कति शक्तिशाली छ। र तपाईँलाई यो कर्पोरेट दुनियाँमा, बिजनेस दुनियाँमा चाहिँ तपाईँको ब्ल्याक रकले चाहिँ एनभिडिया, अहिले संसारको सबैभन्दा चल्तीमा आएको कम्पनी हो अमेरिकाको, एनभिडियामा उनले 301 बिलियन डलर चाहिँ तपाईँको लगानी गरेको छ। माइक्रोसफ्टमा उनले 289 बिलियन डलर चाहिँ लगानी गरेको छ। एप्पलमा 236, अमेजन कम्पनीमा 156 बिलियन डलर, टेस्लामा जो चाहिँ अहिलेको जल्दा बल्दा उसको हो 94 बिलियन। अनि यो प्राइमरी ओनर एसएनपी भन्ने चाहिँ अमेरिकाको एक खालको इन्डेक्स फन्ड हो। अब इन्डेक्स फन्ड के हो भनेमा नजाउँ, त्यसमा पनि उनको स्टेक छ, उसको चाहिँ लगानी छ। भनेको घुमाउरो तरिकाले यी कम्पनीहरूलाई पनि यो संसारकै सबैभन्दा धनी र शक्तिशाली कम्पनीहरू एप्पल, माइक्रोसफ्ट, टेस्ला, इलोन मस्कको टेस्ला होइन, अमेजन, जेफ बेजोसको अमेजन, एप्पल, माइक्रोसफ्ट होइन, यी सबैलाई चाहिँ इन्भिजिबल उसले कन्ट्रोल गर्छ क्या। किनभने यो स्टेक लिइसकेपछि उसले यो सेयर किनेको छ, यो बराबरको सेयर बराबर जब तपाईँको सेयर होल्डरको धेरै कन्ट्रोल बन्छ क्या, ओनरको चाहिँ धेरै कन्ट्रोल बन्छ। भनेको ल्यारी फिङ्कको कुरा चाहिँ यी कम्पनीहरूले पनि सुन्नुपर्छ, यो काम गर्नु हुँदैन या यो कुरा हाम्रो मान्नुपर्छ भन्नेमा यी कम्पनीका मालिकहरूले पनि सुन्नुपर्ने हुन्छ। This guy is that power, यति शक्तिशाली छन् ल्यारी फिङ्क चाहिँ। ल्यारी फिङ्कले चाहिँ तपाईँको ल्यारी फिङ्कको जुन कम्पनी छ ब्ल्याक रकले चाहिँ पर्दा पछाडिबाट चाहिँ संसारलाई कन्ट्रोल गर्छ भन्न सकिन्छ। किनभने यो कम्पनीले चाहिँ कम्पनीको एउटा सबैभन्दा पावरफुल सफ्टवेयर छ जसलाई अलादिन छ। अहिले म त्यसलाई एक्सप्लेन गरौँला।
त्यो सफ्टवेयर चाहिँ संसारभरले युज गर्छ र संसारको सबैभन्दा देशले चाहिँ यो ल्यारी फिङ्कको एडभाइस लिन्छ क्या। सेन्ट्रल ब्याङ्क, नेपालको सेन्ट्रल ब्याङ्क भन्ने, नेपालको राष्ट्रिय ब्याङ्क भने चाहिँ सेन्ट्रल ब्याङ्क, संसारभरिको सेन्ट्रल ब्याङ्क, ठुल्ठुला त्यो पेन्सन फन्डहरू चलाएर बसेका होइन कम्पनीहरूले चाहिँ या संस्थाहरूले चाहिँ यसको सल्लाह लिन्छ क्या। भनेको इन्भिजिबली सबैभन्दा देशमा चाहिँ उसको सफ्ट पावर चाहिँ चल्छ। संसारभरमा कमसेकम उसले एक दिनमा लाखौँ करोडौँ ट्रान्जेक्सनहरू चाहिँ उसले हेर्छ। भनेको 21 ट्रिलियन डलरभन्दा ज्यादाको ट्रान्जेक्सनहरू चाहिँ कारोबार चाहिँ उसको त्यो अलादिन भन्ने सफ्टवेयरमा चाहिँ जान्छ र त्यो ट्रान्जेक्ट हुन्छ। भनेको ल्यारी फिङ्क is God. यो वित्तीय मामिला, फाइनेन्सियल मामिलामा हेर्ने हो भने उसको त्यो सफ्टवेयरले गर्दा उनी यति शक्तिशाली छन् कि एभ्री मुभमेन्टहरूमा चाहिँ उसलाई सब कुरा थाहा भइरहेको हुन्छ। त्यति शक्तिशाली छ उसको अलादिन भन्ने एप सफ्टवेयर चाहिँ। फाइनेन्सियल ब्रेन भन्न सकियो क्या उसको त्यो अलादिन भन्ने जुन सफ्टवेयर छ। त्यसले चाहिँ के गर्छ भने रिस्क म्यानेजमेन्टको लागि बनाएको सफ्टवेयर। त्यसले चाहिँ रिस्क, अब फ्युचरमा जस्तो पेन्डेमिक आयो नि, पेन्डेमिकमा अब पेन्डेमिकको पनि प्रेडिक्ट गर्छ कि पेन्डेमिक आयो भने त्यो रिस्क कसरी म्यानेज गर्ने, त्यो संसारमा भइरहेको वित्तीय हलचलहरू हुन्छ नि, तपाईँको विभिन्न फाइनेन्सियल क्राइसिसहरू हुन्छ नि, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ एक खालको त्यसले प्रोजेक्ट गर्छ र त्यसलाई अनुमान लगाएर त्यसबाट कसरी बच्ने भन्नेमा चाहिँ त्यो सफ्टवेयरको युज हुन्छ रिस्क म्यानेजमेन्टको लागि। भनेको तपाईँको 2008मा एउटा वर्ल्ड फाइनेन्सियल क्राइसिस आयो नि, त्यसमा पनि अलादिनको प्रयोग गरेर रिस्क, अमेरिकाको सरकारले रिस्कलाई चाहिँ म्यानेज गर्ने काम गरेको थियो। त्यही भएर अलादिनलाई भन्न सकिन्छ क्या, यो चाहिँ ब्ल्याक रक कम्पनीले चाहिँ फ्युचर देख्दछ। That's why हामी भन्न सक्छ भगवान् हो क्या ब्ल्याक रक चाहिँ एक हिसाबले भन्नुभयो फाइनेन्सियल जगतमा उसले फ्युचरको प्रेडिक्ट गर्दछ। यो करोडौँ अर्बौँ खर्बौँ ट्रान्जेक्सनहरूलाई उसले एनालाइज गरेर जियो पोलिटिक्स, देशमा केही भइरहेको छ, विश्वमा केही भइरहेको छ, एभ्री मुभ एभ्री कुरालाई चाहिँ उसले त्यो अलादिनले चाहिँ निहालेर त्यो अनुसार चाहिँ उसले प्रेडिक्ट गर्छ फ्युचर कता जान्छ, के हुन्छ भनेर त्यसपछि लगानी गर्छ। That's why risk management क्या त्यस्तो हुन्छ। इन्स्टिट्युसनल आर्किटेक्ट, यसले चाहिँ संसारभरलाई अघि भनिहालेँ, संसारभरको गभर्मेन्टहरूलाई चाहिँ यसले सल्लाह दिन्छ क्या, उसको यसरी अगाडि बढ्यो भने फाइनेन्सियल सल्लाह दिन्छ। That's why it is soft power क्या, त्यसैले यसलाई सफ्ट पावर भनिएको। यसले डाइरेक्ट रूपमा त प्रभाव पार्दैन त्यसरी, जस्तो प्रेसिडेन्ट ट्रम्पले जस्तो होइन म न्युक हानिदिन्छु, बम पड्काइदिन्छु, एटम बम नै हान्छु भनेर धम्क्याउँछ नि, त्यो त गर्दैन। तर इन्डाइरेक्टली उसको त्यो देशलाई चाहिने वित्तीय सल्लाहहरूले गर्दा चाहिँ उसको पोलिसीमा चाहिँ प्रभाव पार्न सक्छ। हरेक देशको पोलिसीमा चाहिँ तपाईँको ल्यारी फिङ्कको जुन अलादिन भन्ने सफ्टवेयरले गर्दा चाहिँ प्रभाव पार्छ। That is soft power. यो चाहिँ डाटाको पावर हो क्या, यो क्यान चाहिँ डाटा पावर। डाटा, अब डाटा भनेको न्यू गोल्ड भन्छ नि, अबको एराको सबैभन्दा यो जमानाको पहिलाको सुन भनेको सुनै थियो होइन, अबको सुन भनेको चाहिँ गोल्ड भनेको चाहिँ डेटा अरे क्या। Data is everything. त्यही भएर फेसबुक कम्पनीले पनि डेटाको संसारभरमा अहिले डेटाको स्टोर गर्ने एउटा कम्पिटिसन छ, सबै जोसँग ज्यादा डेटा छ त्योसँग ज्यादा सुन छ भने त्यो चाहिँ पावरफुल हुन्छ। त्यही हो संसारको कम्पनी अब अमेजन लगायतकाहरूले चाहिँ संसारभर डेटा सेन्टर खोलिराखेका छन्। सो इन कन्क्लुजनमा के भन्न सकिन्छ भने रियल इन्भिजिबल जुन व्यक्ति छ नि, पावरफुल व्यक्ति, he is Larry Fink, जसले चाहिँ संसारलाई अदृश्य रूपमा चलाइरहेका छन् र संसारभरका सबैभन्दा देशहरूलाई एडभाइस गरिरहेका छन्। This is called soft power and this is the real power. So यो थियो आज ब्ल्याक रक कम्पनीको एउटा सामान्य परिचय, जसले चाहिँ संसारभरको फाइनेन्सियल सिस्टमहरूलाई चाहिँ कन्ट्रोल गर्छ। ब्ल्याक रकले सबै संसारभरको सबै जसो संस्था, सबै जस्तो कम्पनीहरूले चाहिँ त्यो ब्ल्याक रकको सफ्टवेयर युज गर्छ या ब्ल्याक रकको सर्भिस लिन्छ क्या। ब्याङ्किङ सिस्टम भयो, सेन्ट्रल ब्याङ्क भयो, ठुल्ठुला कम्पनी भयो, गभर्मेन्टले भयो, प्रोजेक्टहरूलाई रिस्क म्यानेजमेन्ट गर्नुको लागि अब देश कता बढ्छ, के बढ्छ, अनि उसँग ह्युज डेटा, अत्यन्तै ज्यादा डेटा भएको हुनाले यति ज्यादा डेटा छ कि उसले लिटरली फ्युचरलाई प्रेडिक्ट गर्न सक्छ क्या। त्यही भएर त्यो कम्पनी यति शक्तिशाली भएको। $13.5 trillion भनेको के कति हो भन्दा इन्डियाको 4 ट्रिलियन, 4 ट्रिलियन डलरको जिडिपी छ भन्नुहोस्, चार त्यहाँ 12, झन्डै 3 गुणा, नेपालभन्दा 270 गुणा भनेको यति ज्यादा उसँग सम्पत्ति छ क्या त्यो ब्ल्याक रक भन्ने कम्पनीसँग। एउटा खास गरी फेरि यिनको सुरुवाती चाहिँ बडा रमाइलो छ क्या। तपाईँको ब्ल्याक रक कसरी सुरु भयो भन्दा उनी चाहिँ पहिला बन्ड, धितोमा चाहिँ उनले लगानी गर्थे अरे। उनले धितो, ल्यारी फिङ्कले चाहिँ तपाईँको धितोमा लगानी गर्दा चाहिँ उसको मिस्टेकले गर्दा ठुलो घाटा भयो क्या तपाईँको। ल्यारी फिङ्कको चाहिँ झन्डै 100 मिलियन डलरभन्दा ज्यादा चाहिँ तपाईँको 100 मिलियन डलरभन्दा ज्यादा चाहिँ उसको घाटा भयो क्या। उनले चाहिँ बन्ड मार्केटमा बिजनेस, उसले चाहिँ ट्रेड गर्दा यो घाटाले उसलाई जीवनमा ठुलो पाठ सिकायो। अब उसले म एउटा कम्पनी खोल्छु भनेर सातजना साथीहरूसँग मिलेर चाहिँ फेरि त्यो रिस्क म्यानेजमेन्ट क्या, बिजनेसमा सबैभन्दा मेन कुरा भनेको रिस्क म्यानेजमेन्ट भन्छन् क्या। रिस्क म्यानेजमेन्ट नै बिजनेसको सबैभन्दा पहिलो कडी हो। त्यही भएर कसले 5 रुपियाँ कमाउँछु भन्नुभन्दा अगाडि मैले 5 रुपियाँ गुमाउँछु कि भन्ने पहिलो बाट सोच्नुपर्छ भन्ने भन्छ क्या बिजनेसमा। सेम भने जस्तै तपाईँको यो ब्ल्याक रकका सिइओ छन् हुन्, उनीहरू चाहिँ सातजना साथी मिलेर चाहिँ तपाईँको त्यो ब्ल्याक रक कम्पनी सुरु गरेको, आठजना ल्यारी फिङ्कसँग। उनीहरूले चाहिँ त्यसरी बिस्तारै एसेट म्यानेजमेन्ट भनेको सेयर मार्केटहरूमा लगानी गर्ने, बन्ड मार्केटहरूमा लगानी गरेर चाहिँ त्यो लगानीकर्ताहरूलाई को लगानी चाहिँ आफ्नो थ्रुबाट लगाएर चाहिँ उनीहरूले त्यो म्यानेज गर्ने काम गर्न सुरु गरेर 1988मा स्थापना भएको कम्पनी आज 2025सम्ममा आइपुग्दा, अब 26 आउनेवाला छ, झन्डै झन्डै 14 ट्रिलियन डलर भनेको अब संसारमा दुईवटा देश मात्रै छ यो कम्पनीको सँग भन्दा ज्यादा भएको जिडिपी भनेको चाइना र अमेरिका। ब्ल्याक रक कम्पनीभन्दा ठुलो जिडिपी भएको अमेरिका र चाइनाभन्दा कुनै देशै छैन। सोच्नुहोस् कति शक्तिशाली हो छन् उनी। Yes, this is the introduction of BlackRock and soft पावरले कति पावरफुल गेम खेल्छ भन्ने पनि हो। इभन आज ट्रम्पले ठुल्ठुला भाषण गरे पनि उसको वित्तीय प्रणालीहरू सम्हाल्ने काम चाहिँ ब्ल्याक रकले गरिरहेछ। ओके, नेपालले पनि सायद लिएको हुनुपर्छ, मलाई थाहा भएन। So this is it. आजको विषयमा चाहिँ थियो हाम्रो ब्ल्याक रक कम्पनी कसरी अदृश्य रूपमा संसारलाई चलाउँछ भन्ने बारेमा। तपाईँलाई मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, whatever you like, and thank you